दर्शकवृन्द, हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। फरक भिडियो लिएर फेरि पनि म उपस्थित भइसकेको छु र यो भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। हामी माझ हुनुहुन्छ युवा नेता, जोशिला सामाजिक अभियन्ता, नेपाल तामाङ युवा घेदुङ संघिय अध्यक्ष हामी माझ हुनुहुन्छ। उहाँसँग आज हामी के कुरा गर्ने जमर्को गरिरहेछ। विशेष गरेर उहाँको नाम रहेछ गम्बा घिसिङ मिलन भनेर हामीले चिनेछौँ। पछिल्लो समयमा उहाँ घेदुङको एउटा युवाहरूको एउटा मुद्दामा उहाँ स्थापित भएर सङ्घीय अध्यक्ष जस्तो गरिमय पदमा उहाँ निर्वाचित हुनुभएको छ। उहाँसँगै भलाकुसारी गर्ने क्रममा आज तपाईँहरूलाई यो भिडियो देखाउन गइरहेको छु र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ। यसलाई हार्दिक स्वागत, नमस्कार।
नमस्कार, लसो फ्याफुल्ला,
पहिलो कुरो त तपाईँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ सातौँ महाधिवेशनबाट तामाङ युवा घेदुङको सङ्घीय अध्यक्षमा निर्वाचित हुनुभयो, यो महसुस चाहिँ कस्तो हुँदो रहेछ तपाईँलाई?
हजुर हजुर, प्रश्नको लागि धन्यवाद प्रदीप आले। यो नेपाल तामाङ युवा घेदुङको यो सातौँ राष्ट्रिय महाधिवेशनबाट म चाहिँ निर्वाचित हुँदै गर्दा महसुसको सन्दर्भमा यो अधिवेशन चाहिँ अत्यन्तै उत्साहजनक र सौहार्दपूर्ण वातावरणमा भव्यताका साथ सम्पन्न भएको थियो, जसको लागि नेपालभरिबाट नेपाल तामाङ युवा घेदुङका प्रदेश कार्य समितिबाट, जिल्ला कार्य समितिबाट र केन्द्रीय आयोजक कमिटीको साथीहरू सबैको सहभागितामा यो उत्साहजनक तरिकाले सम्पन्न भएको थियो। महसुस चाहिँ तपाईँको यो एकदमै अधिवेशन हो, यो सहज ढङ्गले हुँदैन। जहाँसम्म यो खुल्ला सत्र त तपाईँको अलिकति सहजै ढङ्गले खुल्ला सत्र हुन्छ होइन, बन्द सत्रमा अलिकति रक्षारक्षी चल्ने, अब पदे हिसाबले अब सबैजना चाहिँ आफ्नो उम्मेदवार दर्ता गर्ने यावत कुराहरूले गर्दा जे होस् यो सौहार्दपूर्ण वातावरणमा र यो चाहिँ एकदमै उत्साहजनक देशैभरिको युवा तामाङ युवाहरू चाहिँ एकदमै उत्साहजनकको उपस्थितिमा जे होस् भव्यताको साथ सम्पन्न भएको थियो भन्न चाहन्छु।
युवा तामाङहरू, युवा जगतले चाहिँ के अपेक्षा गर्ने तपाईँको कार्यकालमा?
म सबैको सहयोगले, नेपालभरिकै तामाङ युवा साथीहरूको सहयोगले भर्खरै मात्र म निर्वाचित भएर मैले एउटा जिम्मेवारी प्राप्त गरेको छु। यो एकदमै गरिमामय छ र यो मेरो लागि एउटा तमाम तामाङ युवाहरूलाई चाहिँ नेतृत्व गर्ने अवसर पनि हो र यो अवसर सँगसँगै चुनौतीहरू थुप्रै आउँछन्। त्यसैले सबै खालके चुनौतीहरूलाई, जस्तोसुकै चुनौतीलाई पनि चाहिँ सहजै ढङ्गले चाहिँ म स्वीकार गर्दै र चुनौतीहरूलाई सामना गर्दै चाहिँ म अगाडि बढ्नेछु र यसको लागि देशैभरिका तमाम तामाङ युवा साथीहरूलाई सहकार्य समन्वय गरेर म चाहिँ अगाडि बढ्ने मेरो उद्देश्य छ।
सामाजिक सञ्जालमा बधाई शुभकामना दिने तपाईँको शुभचिन्तक आफन्तहरूले दिँदै गर्दा तामाङ समुदायको युवाको पक्षमा तपाईँ अध्यक्ष हुनुभएको कारणले योजना उद्देश्य के छ? अब युवाहरूले पाउने उद्देश्य क्रमशः रूपमा चाहिँ के गर्नुहुन्छ तपाईँले?
धन्यवाद। यो अत्यन्तै एकदम महत्त्वपूर्ण प्रश्न रह्यो जसमा मलाई भर्खरै निर्वाचित भए पश्चात धेरै साथीहरूले, पत्रकार साथीहरूले, सबैजनाले विभिन्न माध्यमबाट, सामाजिक सञ्जाल अब नेटवर्कको माध्यमबाट चाहिँ उहाँहरूले बधाई तथा शुभकामना दिनुभएको थियो। उहाँहरूलाई म यहाँबाट विशेष धन्यवाद तथा आभार पनि प्रकट गर्न चाहन्छु र तपाईँहरूले दिनुभएको यो बधाई ग्रहण गर्दै गर्दा भोलिको दिनमा नेपाल तामाङ युवा घेदुङको म अध्यक्ष हुँदै गर्दा भइसके पश्चात मेरो योजनाहरू क्रमशः थुप्रै छन् होइन। अब कतिसम्म चाहिँ म लक्ष्यसम्म पुग्न सकिन्छ त्यो भोलि भविष्यले बताउने कुरो हो, तर मेरो लक्ष्यहरू धेरै छन्, त्यसमध्ये म कति सकिन्छ अहिले यावतित कुरोहरू बताउन चाहन्छु। पहिलो कुरो, नेपाल तामाङ युवा घेदुङ हिजोको कार्य समितिमा पनि म सचिव रहेर काम गर्दै गर्दा अलिकति केही प्राविधिक कुराहरू, टेक्निकल कुराहरू अर्थात् आन्तरिक कुराहरूले गर्दा हामीले त्यति क्रियाशील भएर त्यति धेरै राम्रो कार्यकाल सफलताका साथ सम्पन्न गर्न सकेको जस्तो अलिकति लाग्दैन। तैपनि हामीले कोसिस गरेकै थियौँ। र अब मेरो नेतृत्वमा चाहिँ युवा घेदुङ जिम्मेवारी मैले पाउँदै गर्दा चाहिँ अब चाहिँ तपाईँको मुख्यतया समस्या हामी तामाङ युवाहरू एकता नहुन नै देखिन्छ। र अर्को कुरा सङ्गठन चाहिँ हाम्रो अलिकति देशैभरि सङ्गठन नभएपछि पनि हामी अलिकति सङ्गठित नहुन सक्नु कारण त्यो पनि। त्यसैले मुख्य उद्देश्य मेरो सङ्गठन निर्माणमै रहन्छ। सङ्गठन निर्माणमा पनि तपाईँको दुई खालको हुन्छ, एउटा प्रवास सङ्गठन, एउटा राष्ट्रिय सङ्गठन। तपाईँको सकेसम्म चाहिँ प्रवास सङ्गठन चाहिँ अब हाम्रो अहिलेको डेटा अनुसार चाहिँ तपाईँको विदेशमा भएको मजदुर मध्ये पनि तामाङ चाहिँ बढी रहेछ भन्ने डेटाहरू प्राप्त भएका छौँ। तसर्थ तामाङ युवालाई स्वरोजगार, शैक्षिक वृद्धि जस्ता कार्यक्रमहरू चाहिँ हामीले गर्ने नै छौँ। तैपनि अब सबैलाई छेक्न सक्ने अवस्था त छैन। जति साथीहरू जानुहुन्छ प्रवास सङ्गठन निर्माण गर्ने, देशैभरिका प्रदेश कार्य समिति निर्माण गर्ने, जिल्ला कार्य समिति निर्माण गर्ने, यसरी नै स्थानीय तहसम्म चाहिँ सङ्गठन निर्माण गर्दै प्रदेश प्रवास सङ्गठनहरू पनि सबै देशहरूमा कति सकिन्छ देशहरूमा निर्माण गरेर चाहिँ हामी चाहिँ यसलाई पूर्ण रूप त दिने पहिलो कुरो सङ्गठन। अनि त्यस पछाडि हामी तामाङहरू चाहिँ हिजोदेखि नै हिजोको त्यो एकल राज्य संस्था, एकल राज्य सरकारले चाहिँ हामीमाथि गरेको विभेदपूर्ण ढङ्गहरू, हाम्रो भाषिक, सांस्कृतिक, सामाजिक सबै कुरा चाहिँ हिजो चाहिँ खोसिएको थियो, त्यसलाई फिर्ता गराउन र त्यसलाई सम्वर्धन र प्रवर्धन गराउन चाहिँ हामी हाम्रो सङ्गठनमा सङ्गठित भएर एकतालाई जीवन्त राख्दै चाहिँ आगामी दिनमा चाहिँ मैले मेरो बुद्धिले, विवेकले, क्षमताले भ्याइन्जेलसम्म सबै नेपाल तामाङ घेदुङका सबै अग्रजज्यूहरूसँग सल्लाह सुझाव लिँदै र सहकार्य र समन्वय गर्दै चाहिँ म अगाडि बढ्नेछु। र हाम्रो तामाङको विशेष भाषा, लिपि, धर्म, संस्कार, परम्परा जति पनि छ यसलाई सम्वर्धन प्रवर्धन गर्नुपर्छ भनेर आवाजहरू बुलन्द गर्दै र भोलिको दिनमा सबैसँग चाहिँ सहकार्य गर्दै म चाहिँ यो मेरो कार्यकालमा चाहिँ कति भ्याउँछ, मैले एउटा डेटा त बनाएको छु, एउटा प्लान बनाएको छु, अब त्यहाँसम्म पुग्न सक्छ सक्दैन भोलि भविष्यले बताउने कुरा हो। तर मेरो कोसिस भने तामाङ समुदायको लागि सधैँ समर्पित भएर, लगाव भएर क्रियाशील हुँदै अघि बढ्नेछु।
छैटौँ पटक एउटा युवा घेदुङको केन्द्रीय संघीय अध्यक्ष हुनुभयो र तपाईँ छैटौँ पटकको सचिव पनि हुनुभएको रहेछ। त्यो बेला गर्न नसकेका कामहरू के थियो र अब सुधारे क्रमशः रूपमा चाहिँ यो गर्न सक्छु भनेर केही तपाईँले आफ्नो प्रतिबद्धता दिन सक्नुहुन्छ?
धन्यवाद। यो छैटौँ महाधिवेशन पश्चातको कार्य समितिमा म सचिवको जिम्मेवारी रहँदै गर्दा चाहिँ अलिकति हामीले पनि महसुस गरिएका छौँ, अलिक पश्चाताप पनि छ हामीलाई। हामीले त्यो बेला चाहिँ तपाईँको आन्तरिक कारणहरू पनि थियो, प्राविधिक टेक्निकल कारणहरू पनि हुँदै गर्दा पनि हामीले गर्न नसकेको कारण मुख्यतः सङ्गठन देशैभरि सङ्गठन निर्माण गर्न नसकेकै हो। तैपनि हामीले करिब चाहिँ 40वटा जति जिल्ला चाहिँ हामीले सङ्गठन निर्माण गरेका थियौँ र अस्तिको यो सातौँ महाधिवेशनमा 40वटा जिल्लाबाट चाहिँ प्रतिनिधि तथा पर्यवेक्षकज्यूहरू आउनुभएको थियो। र अन्य कुरा तपाईँको हामीले विविध कार्यक्रमहरू नगरेको होइन, गरेको थियो हामीले। जस्तो हामीले स्वयम्भूको कुदाबधिममा चाहिँ हामीले डाक्टर सङ्ग्रामजित तामाङ जो उहाँ चाहिँ समाजशास्त्री हुनुहुन्छ, उहाँलाई ल्याएर पनि हामीले एउटा कार्यक्रम गऱ्यौँ। र अर्को हामीले नुवाकोटको अर्खौले गाउँमा त्यहाँको बस्तीमा पुगेर पनि हामीले एउटा कार्यक्रम गरेका थियौँ, तामाङ समुदायको विषयमा एउटा कार्यक्रम गरेका थियौँ। अन्य कार्यक्रमहरू पनि हामीले तामाङ घेदुङकै सभा हलमा पनि थुप्रै कार्यक्रमहरू नगरेका होइनौँ, गरेका थियौँ। र आगामी दिनमा अझ त्योभन्दा बढी कार्यक्रमहरू गर्नुपर्ने, मुख्यतः सङ्गठन चाहिँ देशैभरि चाहिँ तामाङ युवा भएको ठाउँमा सङ्गठन निर्माण गर्नुपर्ने अवस्था देखियो र सङ्गठित हुनुपर्ने देखिएको छ। र जति पनि हिजो छैटौँ माध्यमिक पश्चातको कार्यकालमा म सचिव हुँदाको कार्यकालमा जति कमी कमजोरी भएको थियो, अब अहिले मेरो हातमा जिम्मेवारी आएको छ, नेतृत्व मैले गर्नुपर्नेछ। मैले मात्रै नेतृत्व गरेर अध्यक्षले मात्रै गर्ने भन्ने कुरा पनि आउँदैन। तसर्थ हाम्रो टिममा अहिले जति निर्वाचित भएर आउनुभएको छ पदाधिकारी तथा सदस्यज्यूहरू सबैसँग चाहिँ एकरूपता भएर हामी देशैभरि चाहिँ हाम्रो चाहिँ अभियानलाई, तामाङको इस्युलाई चाहिँ हामी बुलन्द आवाजका साथ हाम्रो चाहिँ अभियानलाई अगाडि बढाउनेछु।
अन्तमा देश तथा विदेशमा बस्नुहुने नेपाली युवाहरू तामाङ समुदायलाई के भन्न चाहनुहुन्छ, के अनुरोध, के अपिल गर्न चाहनुहुन्छ?
सर्वप्रथम यहाँहरू सबै जो जो यहाँ अहिले यो हेरिरहनु भएको छ, हेर्नुहुन्छ, यहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले मलाई देशबाट विदेशबाट सबै विभिन्न माध्यमबाट शुभकामना तथा बधाई दिनुभएको थियो। यहाँहरूको शुभकामनामा लेख्नुभएको थियो कार्यकाल सफलताको शुभकामना भनेर। त्यस्तै मैले मेरो कार्यकाल चाहिँ सफलतापूर्वक सम्पन्न गर्ने उद्देश्य मेरो पक्कै पनि छ। त्यसैले हजुरहरूले निराशा मान्नुपर्ने अवस्था नआउने गरी म मेरो बुद्धि विवेक क्षमता र सबै तामाङहरूको विज्ञहरू र सबै तामाङ अग्रजज्यूहरूको सल्लाहहरू लिएर र उहाँहरूसँग सहकार्य समन्वय गरेर म चाहिँ अगाडि बढ्नेछु।
व्यस्त समय बावजुद पनि तपाईँले समय उपलब्ध गराइदिनु भयो र तपाईँको यो संघीय युवा घेदुङको अध्यक्ष जो तपाईँको कार्यकालभित्र युवाले एउटा जागरण अथवा युवाहरूको उद्देश्य प्राप्ति होस्, हामी पनि शुभकामना दिन चाहन्छौँ र समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
लस लस लस।